वास्तु अनुसार घर बनाउँदा ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुराहरू यस प्रकार रहेका छन्। नमस्कार दर्शक वृन्द, राधाकृष्ण ज्योतिष कार्यालय बिन्दुवासिनी पोखराबाट म अस्ट्रोलोजर डाक्टर सन्तोष उपाध्याय रेग्मी तपाई सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हामी एउटा अत्यन्तै महत्त्वपूर्ण विषयको बारेमा चर्चा गर्दैछौँ। कहीँ घर बनाउँदै गर्दा यस्तै गल्ती गर्नुभएको त छैन। वास्तु अनुसार घर बनाउँदा कुन कुन कुरामा विशेष ध्यान दिनुपर्छ? धेरै मानिसहरू जीवनभरको कमाई खर्च गरेर घर बनाउँदछन्, तर वास्तुका सामान्य नियमहरूको ज्ञान नहुँदा घर बने पछाडि मानसिक तनाव, आर्थिक समस्या, रोग व्याधि, परिवारमा झगडा, व्यवसायमा घाटा तथा सन्तान पक्षमा समेत विभिन्न समस्याहरू देखिने गरेको अनुभव पाइन्छ। त्यसैले घर बनाइसके पछाडि पछुताउनुभन्दा, घर बनाउनुभन्दा अगाडि नै केही महत्त्वपूर्ण कुराहरू जान्नु आवश्यक हुन्छ। आज हामी यिनै विषयहरूमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। वास्तुशास्त्र भनेको खास के हो? वास्तुशास्त्र भनेको प्रकृतिका पाँच तत्त्वहरू पृथ्वी, जल, अग्नि, वायु तथा आकाश र दिशाहरूको सन्तुलन मिलाएर घर निर्माण गर्ने प्राचीन विज्ञान भनेको वास्तुशास्त्र हो। जब यी तत्त्वहरूको सन्तुलन बिग्रन्छ तब जीवनमा विभिन्न समस्याहरू आउन थाल्दछन् भन्ने मान्यता वास्तुशास्त्रले राख्दछ। जग्गा छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू यस्ता रहेका छन्। घरको शुभ अशुभको सुरुवात नै जग्गाबाट हुन्छ। राम्रो जग्गा पूर्व वा उत्तरतर्फ खुल्ला, समथर, वर्गाकार वा आयतकार, सडक उत्तर वा पूर्वतर्फ भएको जग्गालाई विशेष शुभ मानिन्छ। जग्गा शुभ हुनु नै वास्तु मिल्नु हो। अशुभ मानिने जग्गा त्रिकोण आकार, अत्याधिक बाङ्गोटिङ्गो, शमशान नजिकै, खोल्सो वा गहिरो खाल्डो भएको। मुख्य ढोका कहाँ राख्ने त? वास्तुमा मुख्य ढोका अत्यन्तै महत्त्वपूर्ण मानिन्छ, किनभने यही बाटोबाट सकारात्मक नकारात्मक ऊर्जा प्रवेश गर्ने गर्दछ। शुभ दिशा उत्तर, उत्तर पूर्व तथा पूर्व दिशा। विशेष सावधानी, दक्षिण पश्चिम क्षेत्रमा मुख्य प्रवेशद्वार राख्दा विभिन्न समस्याहरू आउन सक्ने बताइएको छ। पूजा कोठा कहाँ राख्ने त? घरको पूजा कोठा वा देवस्थान उत्तर पूर्व ईशान कोणमा राख्न सकिन्छ। सबैभन्दा शुभ मानिने पूजा गर्दा पूर्व वा उत्तर फर्केर बस्नु राम्रो मानिन्छ। त्यस्तै गरेर भान्सा कहाँ बनाउने? भान्सा घरको अग्नि तत्त्वसँग सम्बन्धित स्थान हो। उत्तर दिशा दक्षिण पूर्व अग्निकोण, वैकल्पिक उत्तर पश्चिम। ध्यान दिनुपर्ने कुराहरू, भान्सा र शौचालय सँगै हुनु राम्रो मानिँदैन। शौचालय कहाँ बनाउने त? यो विषय धेरैले व्यवस्था गर्दछन्, तर वास्तुमा शौचालयको स्थानलाई विशेष महत्त्व दिइएको छ। विशेष दिशा पश्चिम, उत्तर पश्चिम रहेको छ भने बनाउनै नहुने उत्तर पूर्व घरको बीच भाग। यस्तो हुँदा मानसिक अशान्ति र स्वास्थ्य समस्या बढ्ने मान्यता रहिआएको छ। मास्टर बेडरुम कहाँ राख्ने? घरका मुख्य सदस्य वा दम्पतिको कोठा दक्षिण पश्चिम भागमा राख्नु राम्रो मानिन्छ। यसले स्थायित्व र सम्बन्ध मजबुत बनाउने विश्वास गरिन्छ। बच्चाको पढाइ कोठा, विद्यार्थीहरूको अध्ययन कक्ष पूर्व, उत्तर अथवा उत्तर पूर्व राख्न सकिन्छ। यो भागमा राख्दा एकाग्रता बढ्ने मान्यता छ। पढ्दा पूर्व वा उत्तर फर्केर बस्न सुझाव दिइने गरिन्छ। घरको सिँढी अथवा भर्याङ कहाँ राख्ने त? सिँढीले पनि घरको ऊर्जा प्रवाहमा प्रभाव पार्ने मानिन्छ। उपयुक्त दिशा दक्षिण पश्चिम अथवा दक्षिण पश्चिम राख्न मिल्ने गर्दछ। बच्नुपर्ने स्थान घरको ठिक बीच भागमा राख्नु हुँदैन। त्यस्तै गरेर पानी ट्याङ्की कहाँ राख्ने त? भूमिगत पानी ट्याङ्की उत्तर पूर्व, माथिल्लो ट्याङ्की दक्षिण पश्चिम भागमा राख्नु शुभ मानिन्छ।
घरको बीच भाग खुल्ला किन राख्ने? वास्तुमा घरको केन्द्र भागलाई ब्रह्मस्थान भनिन्छ। यो स्थान सकेसम्म खुल्ला र हलुका राख्नु पर्दछ। भारी सामान शौचालय वा ठुलो स्तम्भ राख्न उचित मानिँदैन। घरको झ्याल राख्दाखेरि हावापानी घरमा पर्याप्त घाम र हावा प्रवेश हुनुपर्छ। विशेष गरी पूर्व तथा उत्तर तर्फ झ्याल बढी हुनु राम्रो मानिन्छ। सूर्यको बिहानको किरण स्वास्थ्यका लागि लाभदायक मानिन्छ। भूमि पूजनको महत्त्व। घर निर्माण सुरु गर्नुभन्दा अगाडि भूमि पूजन, वास्तु पूजन अथवा कुल देवताको पूजा गर्ने परम्परा रहिआएको छ। यसले निर्माण कार्यमा आउने बाधा कम हुने विश्वास गरिन्छ। घर बनाउँदा हुने सामान्य गल्तीहरू। धेरै मानिसले शौचालय ईशान कोणमा बनाउने, भान्सा उत्तर पूर्वमा राख्ने, मुख्य ढोका गलत दिशामा राख्ने, भूमि पूजन नगर्ने, घरको बीच भाग भरिभराउ बनाउने जस्ता गल्ती गर्ने गर्दछन्। खासमा वास्तु दोष भनेको के हो? सबै घर पूर्ण वास्तु अनुसार बनाउन सम्भव हुँदैन। यदि घर बनिसकेको छ भने नियमित पूजा, वास्तु शान्ति, स्वस्तिक चिन्ह, शङ्ख, गणेश स्थापना, तुलसी रोपण, उचित रङको प्रयोग गर्न सकिन्छ। यस्ता उपाय अपनाउन पनि सकिन्छ। एउटा महत्त्वपूर्ण कुरा, वास्तुशास्त्र जीवनको एउटा सहयोगी पक्ष मात्र हो। घर राम्रो भएर मात्र सफलता प्राप्त हुँदैन। सफलताको लागि मेहनत, सकारात्मक सोच, राम्रो व्यवहार, धार्मिक आस्था, उचित कर्म झनै महत्त्वपूर्ण हुन्छन्। यदि तपाईँ घर बनाउँदै हुनुहुन्छ वा भविष्यमा घर बनाउने सोचमा हुनुहुन्छ भने मुख्य ढोका, भान्सा, शौचालय, पूजा कोठा, बेडरुम, पानीको व्यवस्था जस्ता कुरामा अवश्य ध्यान दिनुहोला। सही योजना र सही वास्तुका साथ बनाइएको घरले परिवारमा सुख, शान्ति, समृद्धि ल्याउन सहयोग पुर्याउने गर्दछ। अब कुरा गरौँ सेफ्टी ट्याङ्की। यदि तपाईँले सफिट यदि घरमा राख्न जाँदै हुनुहुन्छ भने यसलाई स्ल्याबको तलपट्टि लगाइने पिभिसी सिमेन्ट बोर्डको सिलिङलाई जनाउने काम गर्दछ। विशेष गरेर घरको बीच भाग ब्रह्मस्थानमा धेरै तल झारेको छत नराख्नु राम्रो हुन्छ। उत्तर र पूर्व भाग अलि खुला र हल्का देखिने बनाउनु राम्रो हुन्छ। दक्षिण र पश्चिम भाग अलि भारी डिजाइन भए पनि स्वीकार्य मानिन्छ। पूजा कोठामा अत्याधिक गाढा रङको सफिट नगर्नुहोला। शयन कक्षमा बिम ढाक्न सफिट प्रयोग गर्न सकिन्छ। मुख्य ढोकाको ठिक माथि धेरै दबाब दिने खालको डिजाइन नराख्नु राम्रो हुन्छ। उत्तर पूर्व ईशान कोणमा हल्का सेतो वा पहेँलो प्रकाश राम्रो हुन्छ। दक्षिण पूर्व अग्नि कोणमा बढी प्रकाश राख्न सकिन्छ। पूजा कोठामा लाइट विशेष राम्रो मानिन्छ। यदि सेफ्टी ट्याङ्की राख्न उपयुक्त दिशा उत्तर पश्चिम अर्थात् वायव्य कोण सबैभन्दा उपयुक्त मानिन्छ। पश्चिमतर्फको उत्तर भाग पनि स्वीकार्य मानिन्छ। सेफ्टी ट्याङ्की नराख्ने स्थान उत्तर पूर्व ईशान कोण अत्यन्तै अशुभ मानिन्छ। घरको ठिक बीच भाग ब्रह्मस्थान, दक्षिण पश्चिम नैऋत्य कोण, पूजा कोठा वा भान्साको ठिक अगाडि यसरी राख्नु हुँदैन। थप स्थान अथवा थप ध्यान दिनुपर्ने कुरा, सेफ्टी ट्याङ्की घरको जगभन्दा केही दूरीमा राख्नु राम्रो मानिन्छ। खानेपानीको इनार, बोरिङ वा भूमिगत पानी ट्याङ्कीसँग धेरै नजिक राख्नु हुँदैन। सेफ्टी ट्याङ्कीको ढलको बहाव सकेसम्म उत्तर वा पश्चिमतर्फ व्यवस्थापन गर्न सकिन्छ। सरल नियम, पानीको ट्याङ्की, अन्डरग्राउन्ड वाटर ट्याङ्क, सेफ्टी ट्याङ्की उत्तर पश्चिम वायव्य, भान्सा दक्षिण पूर्व अग्निकोण, बेडरुम दक्षिण पश्चिम नैऋत्य कोण। त्यस्तै गरेर वास्तु दोषका प्रमुख लक्षणहरू के के हुन् त? वास्तुशास्त्र अनुसार घरमा वास्तु दोष हुँदा विभिन्न प्रकारका समस्या बारम्बार देखिन सक्छन्। यद्यपि कुनै पनि समस्याको कारण केवल वास्तु दोष मात्र हुन्छ भन्ने मान्नु गलत हो।
तर परम्परागत मान्यता अनुसार निम्न लक्षणहरू देखिएमा वास्तु दोषको सङ्केत मानिन्छ। आर्थिक समस्या, आम्दानी राम्रो भए पनि पैसा नटिक्ने, अनावश्यक खर्च बढिरहने, ऋण बढ्दै जाने, व्यापारमा लगातार घाटा हुने, पारिवारिक कलह, श्रीमान श्रीमतीबीच बारम्बार झगडा हुनु, परिवारका सदस्यबीच मनमुटाव हुनु, घरमा अशान्त वातावरण रहने, स्वास्थ्य समस्या, घरका सदस्यहरू बार बार बिरामी पर्ने, रोग पत्ता नलाग्ने तर स्वास्थ्य कमजोर रहने, मानसिक तनाव, अनिन्द्रा र चिन्ता बढ्ने, सन्तानसँग सम्बन्धित समस्या, सन्तान प्राप्तिमा ढिलाइ, बच्चाहरूको पढाइमा ध्यान नजाने, सन्तानको व्यवहारमा समस्या देखिने, व्यवसाय र जागिरमा अवरोध, मेहनत अनुसार सफलता नमिल्ने, बारम्बार जागिर परिवर्तन गर्नुपर्ने, पदोन्नति रोकिरहनु, मानसिक अशान्ति, घरमा बस्न मन नलाग्ने, बिना कारण डर, तनाव वा बेचैनी हुने, नकारात्मक सोच बढ्नु, दुर्घटना तथा क्षति, घरमा सामान बारम्बार बिग्रिनु, साना ठुला दुर्घटना भइरहनु, आगलागी वा विद्युतीय समस्या दोहोरिनु, धार्मिक कार्यमा बाधा, पूजापाठ गर्न मन नलाग्नु, धार्मिक कार्यमा बार बार अवरोध आउनु, घरमा नकारात्मक ऊर्जा महसुस हुनु। वास्तुदोष कम गर्न सामान्य उपायहरू यस्ता रहेका छन्। घर सफा र व्यवस्थित राख्ने, उत्तर पूर्व ईशान कोण सफा र खुला राख्ने, तुलसी रोप्ने, नियमित दीप प्रज्वलन र पूजा गर्ने, मुख्य प्रवेशद्वार सफा राख्ने, घरमा पर्याप्त घाम र हावा प्रवेश गराउने, वास्तु शान्ति र गृह शान्ति गर्ने। महत्त्वपूर्ण कुरा, वास्तु दोष छ भन्दैमा डराउनु पर्ने अवस्था छैन। धेरैजसो समस्याको सम्बन्ध कर्म, स्वास्थ्य, आर्थिक व्यवस्थापन, ग्रह दशा तथा व्यवहारसँग पनि जोडिएको हुन्छ। त्यसैले वास्तुलाई सहयोगी पक्षको रूपमा लिएर सकारात्मक सोच र उचित कर्मलाई प्राथमिकता दिनुपर्छ। तपाईँको वास्तुसँग सम्बन्धित कुनै पनि समस्या छ भने पक्कै पनि सम्झिन सक्नुहुनेछ। वास्तुशास्त्रको परम्परागत मान्यता अनुसार घरमा केही विशेष प्रकारका वास्तु दोषहरू हुँदा निश्चित प्रकारका स्वास्थ्य समस्याहरू बढ्न सक्ने विश्वास गरिन्छ। तर वैज्ञानिक रूपमा हेर्दा रोगको मुख्य कारण जीवाणु, भाइरस, जीवनशैली, खानपान, आनुवांशिक र वातावरणीय कारणहरू नै हुन्छन्। वास्तुलाई सहयोगी वा प्रभावकारी वातावरणीय पक्षको रूपमा मात्र लिनुपर्दछ। वास्तु दोष र सम्बन्धित रोगहरूको परम्परागत मान्यता। ईशान कोण उत्तर पूर्व दोष। यदि उत्तर पूर्व दिशामा शौचालय, सेफ्टी ट्याङ्की, फोहोर, भारी सामान भएमा परम्परागत रूपमा मानसिक तनाव, डिप्रेसन, टाउको दुखाइ, स्मरण शक्ति कमजोर, निन्द्राको समस्या बढ्न सक्ने विश्वास गरिन्छ। अग्निकोण दक्षिण पूर्व दोष। भान्सा गलत दिशामा हुनु वा अग्निकोणमा पानीको स्रोत हुनु। यसले रक्तचाप, मधुमेह, पेटसँग सम्बन्धित समस्या, महिलाहरूको स्वास्थ्य समस्या बढाउन सक्ने मान्यता छ। ब्रह्मस्थान दोष। घरको ठिक बीच भागमा शौचालय, भरिभराउ सामान, भारी संरचना भएमा पुरानो रोग, बार बार बिरामी पर्ने, थकान, शारीरिक कमजोरी बढ्न सक्ने बताइएको छ। नैऋत्य कोण अर्थात् दक्षिण पश्चिम दोष। यो भाग कमजोर वा खाली भएमा हड्डीसँग सम्बन्धित समस्या, जोर्नी दुखाइ, कम्मर दुखाइ, परिवारको प्रमुख स्वास्थ्य समस्या देखिन सक्ने मान्यता छ। वायव्य कोण अर्थात् उत्तर पश्चिम दोष। श्वास प्रश्वास समस्या, एलर्जी, चिसो तथा रुगाखोकी, फोक्सोसँग सम्बन्धित समस्या बढ्न सक्ने विश्वास गरिन्छ। सूर्यको प्रकाश नपुग्ने घर। वास्तु मात्र होइन, व्यवहारिक रूपमा पनि भिटामिन डी को कमी, मानसिक उदासी, आर्द्रताका कारण फङ्गल सङ्क्रमण, श्वास प्रश्वासमा समस्या बढ्न जान्छ। वास्तुदोषका कारण रोग आउँछ भन्ने परम्परागत विश्वास भए तापनि कुनै पनि रोगको उपचार चिकित्सकको सल्लाह अनुसार गर्नुपर्ने हुन्छ। यसलाई विशेष चासोको साथ ध्यान दिनुहोला। वास्तुशास्त्रको परम्परागत मान्यता अनुसार वास्तु दोषका कारण घर परिवारका सदस्यहरूबीच सम्बन्ध बिग्रिनु, मनमुटाव बढ्नु, श्रीमान श्रीमतीबीच झगडा हुनु तथा परिवारमा अशान्ति आउनु पनि सम्भव मानिन्छ। वास्तु दोषले के साँच्चीकै सम्बन्धमा समस्या पार्छ त?
धेरै पटक घरमा सबै सुविधा हुँदा पनि परिवारका सदस्यहरूबीच सधैँ झगडा, तनाव, असमझदारी भइरहन्छ। वास्तुशास्त्रले यस्तो अवस्थाको एउटा कारण घरभित्रको असन्तुलित ऊर्जा पनि मान्ने गर्दछ। श्रीमान श्रीमती बीचमा झगडा। यदि दक्षिण पश्चिम नैऋत्य कोण दोषपूर्ण छ, दम्पतिको शयन कक्ष गलत दिशामा छ, बेडको स्थान गलत छ भने दाम्पत्य जीवनमा तनाव, अविश्वास र मनमुटाव बढ्न सक्ने मान्यता देखाउँदछ। परिवारका सदस्यबीच असमझदारी। घरको केन्द्रभाग, ब्रह्मस्थान अवरुद्ध, भरिभराउ वा अशुद्ध भएमा एक अर्काको कुरा नबुझ्ने, सानो कुरामा विवाद हुने, परिवारमा एकता कमजोर हुने भन्ने विश्वास गरिन्छ। सन्तान र अभिभावक बीच दूरी। उत्तर पूर्व वा पूर्व दिशा दोषपूर्ण भएमा बच्चाहरूले अभिभावकको कुरा नसुन्ने, पढाइमा ध्यान नदिने, घरबाट टाढा बस्न खोज्ने जस्ता समस्या आउने गर्दछ। घरमा नकारात्मक वातावरण। यदि घरमा पर्याप्त घाम नलाग्ने, हावा नचल्ने, सधैँ अँध्यारो वा फोहोर वातावरण रहने स्थिति छ भने वास्तविक रूपमा पनि मानिसहरूको मनोस्थिति प्रभावित हुन जान्छ, जसले सम्बन्धमा असर पुर्याउने गर्दछ। जहाँ घरमा शान्ति हुँदैन त्यहाँ धनले मात्र सुख दिन सक्दैन। वास्तुशास्त्रले घरको दिशा, ऊर्जा सन्तुलित राख्न सिकाउँदछ, ताकि परिवारका सदस्यहरूबीच प्रेम, सम्मान र समझदारी कायम रहोस्। वास्तुदोषले सम्बन्ध बिगार्न सक्छ भन्ने परम्परागत विश्वास छ, तर सम्बन्ध राम्रो राख्ने सबैभन्दा ठुलो उपाय भनेको प्रेम, सम्मान, संवाद, धैर्यता, आपसी विश्वास नै हो। वास्तु राम्रो भए पनि व्यवहार राम्रो छैन भने सम्बन्ध टिक्न गाह्रो हुन्छ। तर राम्रो व्यवहार र सकारात्मक सोचले नै धेरै वास्तुदोषको प्रभावलाई पनि कम गर्न सकिन्छ। तपाईहरूलाई वास्तुशास्त्रसँग सम्बन्धित अथवा वास्तुदोषसँग सम्बन्धित सल्लाह के कस्तो लाग्यो, अवश्य पनि सल्लाह, सुझाव, प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस्, साथमा लाइक सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँ ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने राधाकृष्ण ज्योतिष कार्यालय, बिन्दबासिनी मन्दिर पोखरा, बिन्दबासिनी मन्दिर चोकदेखि हरिचोक जाने मेन रोडमा, ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। सम्पर्क मोबाइल नम्बर 9856037823 मा वाट्सएपमा सम्पर्क गरेर ज्योतिष परामर्श लिन सक्नुहुनेछ। आजको वास्तुदोषसँग सम्बन्धित विषयवस्तुबाट यहीँ बिदा लिन्छु। पुनश्च फेरि अर्को यस्तै प्रसङ्ग लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। तपाईँको दिन सुखद एवं मङ्गल रहोस्। नमस्कार।